गैडाकोट 6 का हरिप्रसाद उपाध्यायले विगत 2 वर्षदेखि आफ्नो खेतमा सावा धान लगाउँदै आउनुभएको छ। उहाँको खेतमा धानका गाजमा सेता किराले सताउन थालेको छ। गत वर्ष भने केही भएको थिएन। यस वर्ष सेता किराको कारण गाज मर्न थालेका छन्। किसान हरिप्रसाद उपाध्याय।
अहिले त्यो धानको टुप्पा मरियो छ अलिअलि।
अघिल्लो वर्ष पनि त्यस्तै समस्या थियो।
त्यस्तो समस्या थिएन अघिल्लो वर्ष। त्यो कोहीमा सेतो लाग्ने रहेछ। अब धेरैजसो गगरै लाउने रहेछ।
स्थानीय खेमानन्द सापकोटाले 2-3 थरीका धान लगाउनु भएको छ। उहाँको खेतमा सावा, गोरखनाथ र वार जातका धान रहेका छन्। धानको गाजमा गोवारो, कालो पोके गोवारो, पाते डडुवा लगायतका समस्याले सापकोटालाई सताएको छ।
पहिला गत वर्षको धानमा गवारो र अनि त्यो कालो पोला लाग्ने समस्या आएको थियो। अब त्यो समस्याले वर्षैपिच्छे करिब करिब भनौँ त्यो सताइराखेको छ। अब आगामी दिनमा कस्तो हुन्छ।
त्रिलोचन आचार्यले केही वर्षदेखि नै ज्योति धान लगाउँदै आउनुभएको छ। धानको बोटमा गोवारो, पतेरो र पुत्लाले भने आचार्यलाई समस्यामा पारेको छ।
समस्या अब अहिले गवारो, पछि पँधेरो पुत्ला पसाउन लागेपछि अथवा पसाइसकेपछि त्यही हो।
अघिल्लो वर्ष नि यस्तै समस्या आएको थियो।
आयो।
इन्द्रमणि चालिसेलाई पनि उस्तै समस्याले सताएको छ। यस वर्ष उहाँले सावा र गोरखनाथ धान लगाउनु भएको छ। हरेक वर्ष गोवारो, पोके जस्ता धानमा लाग्ने समस्याले धान उत्पादन घटाएको छ।
गवारो त सधैँ हुन्छ, यो सावामा अझ बढी गवारोको समस्या चाहिँ एकदमै देखिन्छ। अनि गवारो र अनि पोके पनि, अनि अन्तिममा पोके पनि देखिन्छ।
कृषि ज्ञान केन्द्र नवलपुरका बारी अधिकृत मीना श्रेष्ठले धान खेतीमा आउन सक्ने समस्याहरूको निवारण नगरेसम्म उत्पादन प्रभावित हुने बताउनुभयो। धानमा लाग्ने समस्या रोकथामका लागि बिउको उपचारमा ध्यान दिनुपर्ने बताउनुभयो।
गवारोको चाहिँ कस्तो हुन्छ भने अब गवारोको नेचर चाहिँ तिनीहरूले पातको पछाडिपट्टि टुप्पामा चाहिँ अन्डा पार्छन् के, गवारोको वयस्कले अन्डा पार्छ होइन। त्यो अन्डा पारिसकेपछि हामीले सुरुकै अवस्थामा बिउ बेर्ना सार्दाखेरि नै त्यो देख्यौँ भने त नियन्त्रण गर्न सकिन्छ नि त। सुरुमै त्यसलाई बेर्नाको बेलामा नै हेरेर त्यो पातको पछाडि अन्डा छ कि छैन हेरेर यदि छ भने चाहिँ पातको टुप्पा काटेर हामीले रोप्न सकियो होइन एउटा। अर्को चाहिँ हामीले रोपिसकेपछि चाहिँ कस्तो हुन्छ भने हामीले त्यहाँ गवारोको क्षति छ कि छैन भन्नको लागि चाहिँ प्रकाश पासो राख्न सकिन्छ कि लाइट ट्र्याप राख्न सकिन्छ। त्यसपछि अब रातिमा लाइट ट्र्याप राखिसकेपछि यो भनेको चाहिँ रातिमा सक्रिय हुने किरा हो यो गवारो भनेको, गवारोको वयस्क किरा। एउटा कुरा त्यो भयो। अर्को कुरा भनेको चाहिँ हामीले ट्राइकोग्रामा कार्ड भन्ने हुन्छ क्या, एउटा ट्राइकोग्रामा कार्ड भन्ने पनि हामीले प्रयोग गर्न सकियो होइन। अर्को भनेको चाहिँ हामीले बिटी भन्ने विषादी, जैविक विषादी पनि हामीले प्रयोग गर्ने, एकदमै इन्फेक्सन धेरै छ फिल्डमा, गवारो पुरै सेतो सेतो बाउहरू देखियो, मरेको देखियो भने चाहिँ हामीले चाहिँ बिटी भन्ने जैविक विषादीहरू पनि प्रयोग गर्न सक्छौँ। अनि जो जैविक विषादीले पनि हामीले कन्ट्रोल गर्न नसकेको अवस्थामा चाहिँ बल्ल हामी रासायनिक विषादीतिर जान्छौँ कि। अनि रासायनिक विषादीको केसमा चाहिँ हामीले यो पानीलाई चाहिँ छिपछिपे बनाएर अनि यो कार्टाब हाइड्रोक्लोराइड भन्ने विषादी पाइन्छ, त्यो दानावाला विषादी पाइन्छ, त्यो विषादीलाई चाहिँ हाल्न सकियो। अनि त्यसलाई चाहिँ 3-4 दिनसम्म त्यो राखिसकेपछि, विषादी राखिसकेपछि चाहिँ 4 दिनसम्म चाहिँ मजाले खेतमा चाहिँ पानी त्यो खेतबाट चाहिँ अन्त नबग्ने गरेर पानी जमाएर राख्नु पर्यो कि है। यति गर्न सकियो यो गवारोको केसमा चाहिँ। अब यो पोके भनेको चाहिँ फिल्डमा त्यो त बिउकै कारणले गर्दा लाग्ने हो। त्यो त बिउ मकै नलागेर त्यो धुलो धुलो हुन्छ नि, त्यो खालको रोग हो। त्यसले चाहिँ बिउ उपचारले नै गर्न सकिन्छ।
धान खेती गर्ने किसानले बाली विज्ञहरूसँग परामर्श गरी धान बालीको संरक्षण गर्न सके धान उत्पादन वृद्धि गर्न सकिन्छ। यतातर्फ किसानहरूका लागि सहज परामर्शको आवश्यकता छ।